नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज हामी 8वटा आसना गर्नेछौँ जसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई बलियो बनाउनेछ। म चाहिँ डाइजेस्टिभ सिस्टमको एकदमै ठुलो प्रशंसक, किनकि यदि यो स्वस्थ भयो भने इम्युनिटी बलियो, भरिपूर्ण ऊर्जा, स्पष्ट अनुहार अनि स्वस्थ कपाल, यो बाहेक अरू के नै चाहियो र? तर हाई बीपी, मुटुको समस्या भएकाहरू, ढाडले एकदमै पिरोलिएका अनि भर्खरै अपरेसन गरेर फर्किनुभएका व्यक्तिहरूले चाहिँ यो आसनाहरू गर्दै नगरौँ। कुराहरू कम गरेर आसनाहरू गर्ने हो कि? एकछिन एकछिन, पेट बलियो बनाउने चक्करमा क्र्याम्प त हुन दिनु भएन नि। त्यसको लागि यो गर्न अगाडि सूक्ष्म व्यायाम चाहिँ गर्नुपर्ने हुन्छ। सूक्ष्म व्यायामको भिडियो मैले आफ्नो युट्युब च्यानलमा पहिले हालिसकेको छु, त्यसको लिङ्क यतातिर होला, त्यो हेर्नुहोला। अब चाहिँ सुरु गरौँ न त। सबैजना म्याटको बीचमा आएर ढाडको बलमा पल्ट्यौँ।
3, 4, 5, 6। पाद सञ्चालन आसना। सास लिँदै दायाँ खुट्टा उठाउने, सास छोड्दै घुँडालाई खुम्चाएर तिघ्रालाई छातीतिर ल्याउने अनि सास लिँदै खुट्टा सिधा माथितिर। अब सास छोड्दै घुँडालाई खुम्चाउने अनि सास लिँदै खुट्टालाई सिधा। यो हामी 10 चोटि गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब बायाँ खुट्टाको पालो, बिस्तारै सासको गतिसँगै बायाँ खुट्टाबाट। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब दुईटै खुट्टाबाट साइक्लिङ सँगै गरौँ, तर अल्टरनेट लेग्स। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सुप्त पवन मुक्त आसना। सास लिने अनि त्यसपछि सास छोड्दै दायाँ खुट्टालाई छातीतिर लग्ने अनि हातको औँलाहरूले इन्टरलक गरेर घुँडाभन्दा अलि माथि समात्ने अनि सास छोड्दै भुइँमा राख्ने। यो हामी 10 पटक गर्छौँ। 1, 2, 3, टाउको माथि नै हाल्दा नि हुन्छ, 4, तर यदि गाह्रो भयो भने तल राख्दा हुन्छ, 5, 6, 7, 8, 9, 10। अब बायाँ खुट्टाको पालो, सासको गति मिलाउँदै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। एकछिन आराम गर्ने। त्यसपछि अब दुईटै खुट्टा उचालेर 1, 2, 3, सासको गति चाहिँ ध्यानमा दिनुहोस्, 4, 5, टाउकोलाई तलै हाल्दा हुन्छ, 6, 7, 8, 9, 10। झुल्न लड्कहनासन। दुईटै घुँडाबाट खुम्च्याएर छातीको अगाडि अनि दुईटै हातले घुँडालाई अलि माथि ट्याप्प समात्ने। हामी साइड बाई साइड झुल्नेछौँ। सास फाल्दै बायाँतर्फ झुल्ने, सास लिँदै अगाडि, सास छोड्दै दायाँतर्फ झुल्ने, सास लिँदै अगाडि।
यो प्रक्रिया हामी 5 पटक सँगै गर्नेछौँ। दुईटा खुट्टा खुम्चाएर समात्ने, 1, 2, साइड बाई साइड मजाले झुल्ने, 3, 4, 5। अब हामी माथि तल झुल्नेछौँ। 1, 2, सासको प्रक्रिया त्यतिसरी नै, 3, 4, 5। सुप्त उदाराकर्षण आसन। आफ्नो औँलाहरू इन्टरलक गरेर हत्केला टाउको पछाडि हाल्ने, दुईटै खुट्टा घुँडाबाट खुम्चाएर पाइताला भुइँमा मजाले छुने, लामो सास लिने अनि सास छोड्दै दुईटै खुट्टा दायाँतर्फ लग्ने अनि टाउको चाहिँ बायाँ फर्किने। सास लिँदै सिधा, सास छोड्दै खुट्टा बायाँतर्फ र टाउको चाहिँ दायाँतर्फ। यो प्रक्रिया हामी 5 पटक गर्छौँ। दायाँबाट स्टार्ट गर्ने, सिधा अनि बायाँ लग्ने। 1, 2, 3, सासको गतिमा गरौँ, 4, 5। शव उदाराकर्षण आसन। सास लिँदै दुईटै हात कुमको प्यारलमा ल्याउने, दायाँ खुट्टाको पाइतला बायाँ घुँडाको साइडमा अनि सास छोड्दै आफ्नो बायाँ हातले दायाँ घुँडालाई बायाँ साइडमा को भुइँमा छुन खोज्ने र टाउको चाहिँ दायाँ फर्काउने। एकछिन स्ट्रेच महसुस गर्ने अनि बिस्तारै सास लिँदै खुट्टा सिधा अनि हात पनि माथि। अब सास लिँदै बायाँ खुट्टाको पाइतला दायाँ घुँडाको साइडमा अनि सास छोड्दै आफ्नो दायाँ हातले बायाँ घुँडालाई दायाँ साइडमा भुइँमा छुन खोज्ने, टाउको चाहिँ बायाँ फर्काउने अनि त्यसपछि सास लिँदै सिधा। यो हामी एकचोटि मात्र गर्छौँ। स्ट्रेच महसुस गर्नु, दायाँ खुट्टालाई बायाँतर्फ र टाउको दायाँतर्फ। स्ट्रेच मजाले महसुस गरौँ कम्मरको भागतिर। अब सास लिँदै अगाडि बायाँ घुँडालाई माथि हालेर दायाँतर्फ फर्काउने र टाउको चाहिँ बायाँतर्फ। स्ट्रेच महसुस गर्ने कम्मरको साइडमा। अब बिस्तारै सास लिँदै अगाडि खुट्टा र हात छोड्ने। अब लास्ट नौकासना। गहिरो सास लिने। अब सास रोकेर दुईटै खुट्टा, हात, कुम, घाँटी र टाउको जमिनभन्दा 15 सेन्टिमिटर जति माथि उठाउने, सास रोक्दै बस्ने अनि सास छोड्दै तल भुइँमा। यो हामी 3 चोटि मात्र गर्छौँ। सास रोक्दै 1, जमिनमा आउने, रेस्ट गर्ने र फेरि 2, सास रोक्दै एकछिन बसिराख्ने, फेरि जमिनमा रेस्ट र लास्ट एकचोटि 3 र रिल्याक्स गर्दै बिस्तारै जमिनमा आउने। आफ्नो दुईटै खुट्टालाई हातले समातेर टाउको चाहिँ घुँडामा छुन खोज्ने। यसले हाम्रो बडीलाई आनन्दित बनाउँछ र बिस्तारै शवासनमा बसेर हातको सहायताले उठ्ने। धन्यवाद।